चोक खाने क्लाउन सबै जोकर, म तोपसँग कोक खाने डोक खालको स्मोकर। खेलमा छिर्दै भर्खर तर सकिसके लगभग सोमा चलपलले गर्दा उता टोल टोलमा छलफल। तानिरहेको छु पर्पल कडा बनाइरहेको छु सर्कल। खाँदिनँ म सर्बत ओन्ली स्मोकिङ that herbal. छैन कुनै कर्सर बरु आइज हेर्न कन्सर्ट। नेपालको बाटो माथि उडाइदिन्छु पल्सर। बाटो कसले छेक्दै हामी टाउकोमा टेक्दै, एउटा कानले सुन्दै अनि अर्को बाटो फेक्दै। थिएन काम दिन रात बलिदान मसीमा पहिचान पसिना खसिरहेको छु त्यही नै गरिरहेको छु बेग्लै।
हेलो एन्ड नमस्ते सबैलाई, welcome छ मेरो च्यानल बन्टी ब्लग्समा। एप सबैजना सन्चै हुनुहुन्छ होला, म नि एकदम बबाल छु। आज चाहिँ अस्तिको चलपलले हल्का बाइकहरू बिग्रियो, त्यो बनाउन जानुपर्ने हुन्छ। सर्भिसिङ गर्ने टाइम आयो होइन, सर्भिसिङ नै गरिदिनु पर्ने हुन्छ। अनि पहिला सुरुमा चाहिँ भाइको दाइलाई चाहिँ लिन जाने हो, त्यसपछि अरू सर्भिसिङ सबै गर्नुपर्ने हुन्छ होइन केटा हो। ल ठिक छ, दसैँ ससैँ कस्तो भयो के भयो होइन सबैको। अब चाहिँ जाम चल्दिउँ होइन, धेरै कुरा नगरौँ, घाम यस्तो खतरा लाखा कि त्यही भएर मैले हल्का फुल लगाइदिएको, हल्का उ छ नि त पातलो पातलो फुल लगाइदिएको। ल जाऊँ सिधै अब भ्लगमा भेटौँ न, मोटो भ्लगमा। ल ल केटा हो, दिनको सुरुवात चाहिँ भइगयो। अब चल्दिनु लागेको भएर म चाहिँ अब ग्यारेज जाऊँ। अनि मैले यो ग्रिप किनेको थिएँ कि यो ग्रिप चाहिँ हाल्नुपर्ने हुन्छ। मेरो एक्सिलेटर टायरहरू पनि चेन्ज गर्नुपर्छ, यस्तो सफा गरे हुन्छ, अलिकति जाम भएको कि यो, त्यही भएर त्यसलाई यसो अहिले गएर चाहिँ मेन्टेन हाल्नुपर्ने हुन्छ। ल केटा हेलमेट हाउसमा आएको, चेनमा हाल्ने स्प्रे लिन आएको हो। तर बुढो चाहिँ भात खान गएको, कता गएको, भात माथि खान गएको होला। यसो भाइ र म चाहिँ यहाँ अब लौडा लसुन जम्मै हेर्दै बसेको। यो हेलमेट दामी रहेछ होइन,
कुन हेलमेट के हो हानिदिने हो भन्नु है।
कुन हेलमेट गिभ अवे हानिदिनु ल। ल अब 10K comment होइन, 10K भ्युजमा नि हानिदिन्छु ल।
10K comment.
यी कति खै 2500 3000 कति पर्छ यिनीहरूलाई, 4000 पऱ्यो नि हानिदिन्छु बिचमा, भ्युज गयो भने हो क्या चाहिँ।
ल स्योर छ। यस्तै हो।
ए न्युयोर्क हेलमेट कस्तो दामी दामी हो यार।
ल यो
यस्तै डट मैले फक्सको लिन्छु कि के को लिन्छु थाहा छैन, तर यस्तै ब्ल्याकमा आयो भने चाहिँ लिन्छु मैले डट चाहिँ।
त्यो झिक्नु नि त एकचोटि त्यो रातो मैले भेट्दिनँ होला।
झिक त झिक, यी यसमा केमा चढेर हेर्नु, यसमा टुलमा, यो टुलमा चढेर हेर्न ल। ए त्यहीँ छ। पछाडि चाहिँ अलिकति चित्त नपर्दो रहेछ, चाकै अलिकति खुइले खुइले जस्तो रहेछ यो, चुच्चो हुन्छ।
त्यही खै चित्त चाहियो केटा हो, चित्त चाहियो। कस्तो देखिन्छ त भन्नु है।
चाक चाल नमिल्ने रहेछ है। लाई हेर त कस्तो देखेछ,
खै म यो भने त मेरै कम्फर्टेबल छ। ठिक छ है।
ठिकै छ, तर पुरै खाली देखेको रहेछ क्या यार।
त्यही कस्तो खोक्रक्कै यता यता हेर्नु न, त्यही चित्त बुझेन।
ए यता हेर नि, अँ पुरै खाली देखेछ। अनि तलको तिम्रो टाउको पनि कस्तो देखेछ हेर, यसो यता हेर त।
खै त यो
ल हेर, घाँटी फेरि कुखुरा जस्तो देखेछ यार।
मलाई त मेरै ठिक लाग्यो। यता पनि ए
केटा कतिखेर आउँछ त्यो चेन स्प्रे लिने हो, अनि अरू के लिने, त्यो चेन सफा गर्ने कुरा हो।
त्यही
केटा हो सास फेर्ने गाह्रो रहेछ। म चाहिँ यहाँ माथिको यहाँ राइडिङ ज्याकेट लगाइदिएको, आमा पावर रेन्जर देखेछ यार, रेड पावर रेन्जर जस्तो।
पछाडि चाहिँ सही देखियो
सासै फेर्न गाह्रो हुँदो रहेछ, अड्किँदो रहेछ यार। कस्तो देख्दा यस्तो देखेछ कि अलिकति चल्न गाह्रो हुँदो रहेछ भाइ यार यसले यार। तर त्यो बनाउनु चलाउँदा मात्र होला होइन।
गाह्रो हुन्छ।
तर पहिला मैले किन्न लगाएको थिएँ कि होइन, यो 7000 कतिको हो।
त्यही सेफ चाहिँ हुन्छ।
अनि मैले त्यतिखेर चाहिँ 9000को हेलमेट किनिदिएको, यसको साथी किन्दिनँ भनेर मैले हेलमेटै किनेको हो कि। तर पहिले किन्न म पहिले किन्थेँ, यो अलिकति मलाई अलिकति सानो नै भएको क्या हो कि, यो देखेर हिँड्छ यी ट्याक्क यस्तो छ।
अब लास्ट त्यो बाइक
अनि यस्तै होला पनि होइन, मैले अहिलेसम्म लाएर त चलाएको छैन, त्यो यस्तै होला होइन। यहाँ पनि सेप छ, यहाँ पनि सेप छ, तर अलिकति अटस र मटस के त्यहाँ राख्दा त कति ठुलो देखेको है, यहाँ राख्दाखेरि त
त्यही अहिले
पावर रेन्जर जस्तो देखेको छ यार बाबा।
पछाडि यो त सही देखिएको। भोककै हेलमेटले हान्यो नि केही नहुने रहेछ यार, लफडा पऱ्यो भने।
यसो त यसले त लन्डन अलिकति मिल्दैन के, अलिकति त्यस्तो हुन्छ क्या भाइ। लगेर राखिदिनु पऱ्यो अहिले, फेरि बुढोले देखे त केही नि गर्दैन गर्न त होइन, त्यही हो। लगेर राखिदिनु पऱ्यो यार, नचलाइदिउँ नकिन्ने भएपछि। तर पनि किन्न त सकिन्छ, तर न यस्तो यस्तो कुरामा चाहिँ मलाई यस्तो राइडिङ ज्याकेट स्याकेटमा चाहिँ यस्तो यस्तो मबाट ठिक लाग्छ। यो अलिक साह्रै लाग्यो कि चल्ने नमिल्ने गरेको पनि कसले किन्छ यार।
Not interested.
Not interested.
त्यो भाइजरलाई कति हो नि?
हालियो है यो चाहिँ कति गरे बुढो?
400सम्म आउँछ, 400सम्म।
बुढो कति गरे यो, कति लिटर गरे
450 हो, 400सम्म हो नि। कुन 500 ml
यो के? ए 500 ml, 500 ml यो। अनि एउटा ब्रस, अनि
ब्रस।
एउटा यो पनि छ त्यही।
बुढोलाई इसेवामा पैसा हालिदिनु भयो। बुढोको इसेवाको स्क्यानर है यो।
यसो केटाहरू हेल्प हानिदिनु पर्छ होइन,
हेल्प हानिदिनु, हेल्प त हान्नु पर्दैन, हाम्रो बुढो रिच हुनुहुन्छ।
को कोले दिन सम्झेर हालिदिनु है।
को कोले दिन हो यहाँ काउसितीमा, को कोले दिन हो, यही हो क्युआर चाहिँ, बाइकर्स the बाइकर्सको क्युआर चाहिँ होइन दाइ।
हो।
दिन भएकोले यहीँ हालिदियो हुन्छ मेरो भ्लग हेरेर होइन, उधार लिएर गयो होला।
लिएर नि गयो होला नि, कति ल्याउनु बुढो?
1 लाख भन्दा खा।
अनि ल सम्झ्यो, उधार उधार भएको जति जम्मा।
सम्झिनु भन्दिनँ सबैलाई,
उधारो पार्टीलाई सम्झी भन्न पऱ्यो भने फेरि बन्टी भाइले भनिदिन्छ फेरि नाम फेरि पछि।
ल लियो केटा, यति लिएको अहिलेको लागि चाहिँ। ल ल केटा हुँदैछ यहाँ सफाइ, मस्त सफा गरेर यो लुप लगाइदिनु पऱ्यो क्या।
म मिस्त्री होइन है केटा हो।
भाइले गर्दैछ क्या, यहाँ सब केटाहरू सब बिजी छ, त्यही भएर हामीले हानिदिएको स्याट सबै सफा गरेर। ल ओके, कस्तो कालो फाले यार, अब त चिक्ना भएको छ होला नि।
कालो हेर्नु न। अब रेटिना उसले जस्तो गर्ने के
ल अब यति गर्ने हो, अनि बाइक चाहिँ यहीँ छ, बाइक साइक धुलाइदिने हो। अनि त्यसपछि सर्भिसिङ चाहिँ भोलि हुन्छ अरे है केटा, सर्भिसिङ चाहिँ भोलितिर गरिदिने कुरा भयो, दाइले भोलितिर राखिदियो भाइ भन्नुभयो, अहिले टाइम नभएर त्यही भएर ल ल भन्दै मेरो पालो मैले नि। यो भाइ पनि एकदम कस्तो मस्त चलेको यार। अब त फेरि चेकिङ बस्नु लाखान के अरे, गाह्रो छ, कतैबाट आयो भने भेजा हुन्छ यार। आइरहेको छ भाइले। PS3 लिएको छ, PS3 white पड्किन्छ अरे, फेरि PS3 फेरि मिठो पड्किन्छ। स्टार्ट दामी जान्छ कि PS3को। के त भनेको यहाँ भनेको त्यो पनि छैन यार। ओइ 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 ओइ, बजाइदिँदा बजाइदिँदा यार। कहाँ हो र? यहीँ होइन र? नभने सुतिन्छ क्या भाइ, फेरि मलाई त्यस्तो सुत्न अलिकति अप्ठ्यारो लाग्छ के। अफरोडै अफरोड, अब अफरोडै अफरोड पुरै। यता पो हो, कस्तो धुलो उठेको यार त्यहाँनिर आमा। ल केटा अब चाहिँ चल्दिनु लाग्यो, अब कतातिर हुन्छ, अब ग्लास हाउसतिर जाने हो, अनि त्यसपछि एकछिनमा बस्दिने हो, कता एकछिन बस्दिने हो, अनि त्यसपछि कता कता च्यातिन्छ थाहै छैन यार, कतातिर जाने के गर्ने यार। कस्तो पो केरा घर जम्मै केरा अहिले त केराको सिजन हो के हो, आम्मामामा जुनको पनि केरा खा त यार। ओ भा कता हो र, कता हो, कता हो?
धुलो आउँछ कि दाइ?
हाँ?
अगाडि धुलो आउँछ कि त्यही भएर सँगसँगै हिँड्नु धुलो लाग्छ कि।
सँगसँगै हिँड न। ए कस्तो गर्मी छ यार आज त यार, लास्ट गर्मी छ यार केटा हो। 2-3 दिन पानी परेको थियो, त्यसपछि अलिक जाडो जाडो भएको थियो, फेरि गर्मी सुरु भइगयो। धानहरू पनि पुरै बाला, धानको बाला हालिदियो यार। अब पछि धोप काम गर्नुपर्छ यार। जे होस् अरू काम केही नगरे पनि घरको काम चाहिँ मैले गरिदिन्छु यार केटा हो यार। यताउता धान सान होइन, अब थेसर सेसर लाउनु पर्छ यताउता सब कामहरू चाहिँ घरको काम चाहिँ गरिदिन्छु, बाहिरको काम चाहिँ मैले खासै केही गर्दिनँ। घरको काम चाहिँ जे होस् गरिदिनु सकेको कामहरू, गरुङको कामहरू चाहिँ गरिदिन्छु। यस्तो अरू त सबै मम्मीहरूले बाजे बोजूहरूले गर्नुहुन्छ होइन। अब ऊ चाहिँ गरुङको कामहरू के जस्तै अब अलिअलि गरुङको कामहरू केही उचाल्न पऱ्यो भने मैले गाह्रो चिजहरू चाहिँ मैले गरिदिन्छु, बाँकी त मम्मीहरूले गर्नुहुन्छ। त्यस्तो खासै केही गर्नु पर्दैन मैले कामहरू त। यहाँ काट्ने साट्ने यताउता थेसर लाउने बेलामा थेसर लगाइदिने, अनि धान सान बोक्नेहरू चाहिँ गर्छु। अरू त मैले खासै केही गर्दिनँ यार। केही गरेर भन्दा नि भन्नुहुन्न, मम्मीले आफै गर्नुहुन्छ। गरुङको काम भयो भने चाहिँ ल गर त्यस्तो यस्तो गर भनेर भन्नुहुन्छ, त्यति हो। तर त्यस्तो केही काम चाहिँ गर्नु पर्दैन केही पनि।
कोक फेन्टा स्प्राइट।
कोकै खाइदिनु।
ल केटा हो, क्लास हाउसमा एन्ट्री भयो।
कुलर नि
यहीँ छ, ठिक छ त यार होइन, शीतलै छ त यहीँ।
पहिला हामीले क्या गीत गाउन आउँथ्यौँ।
माथि नै आउँदा हुन्छ त।
बबाल चाहिँ तल रहेछ त माथि त यार।
कोही आउनु लाग्छ अरू?
होइन होइन, दिपक दाइ।
कुलर बिहान भेटेको थियौँ नि अटोमा दाइले बस्नु
त्यो अटोवाला दाइ?
लन्च चल्दैछ
ठिक छ। हामी चाहिँ मास्तिर आएको, माथिको त्यस्तो माहौल चाहिँ यस्तो कडा है। यतातिर चाहिँ काउन्टर हो कि के हो थाहा भएन होइन। यतातिर चाहिँ हामी बसिरहेको छौँ अनि चिलमा यत्तिकै। त्यसमा भ्यात्तै बस्नु झ्याउ लाग्यो, चाकै राख्न झ्याउ कि, अनि यहाँ मस्त बस्दिएको त्यही भएर चिलमा। यस्तो रहेछ भित्रको माहौल चाहिँ। माथिको हो फेरि यो चाहिँ, तलतिरको त अर्को तलतिर त गयो होइन, तलतिर हामी चाहिँ माथितिरपट्टि हो कि। टक्क दाइ भाइ म बोरो लाग्यो बस्दा बस्दा चिलमा। पेट लाखा यार।
अर्जुन
डार्क सर्कल कस्तो बसेको थियो यार।
भाइहरू पनि छ यहाँ।
यो डार्क सर्कल देखिन्छ भाइ, डार्क सर्कल देखिन्छ, देखिन्न भन्छ यहाँ यस्तो देखेको छ हेर त आम्मा।
उहाँ सौदा गर्ने केटाहरूले पनि ल्याएर रहेछ।
क्यामेरामा देखियो देखियो नि त्यो मात्रै छैन हौ।
सुतेकै छैन हामी, अनि वाइल गरेर मात्र गरेर हिँड्यो बस्यो, सुतेकै छैनौँ। गाह्रो केटा हो, चिलमा बस्दिने यत्तिकै सुत्दै बस्दै एकछिन खाजासाजा खाइदिने, त्यसपछि कता कता जानुपर्छ चलिदिने हो त्यसपछि। ल केटा यहाँबाट चाहिँ चलिदिनु लाग्यो, अर्को ठाउँमा जाने हो। त्यहाँ गएर चाहिँ भाइले दामी ऱ्याप हान्छ। यो भाइ चाहिँ नेपालको सिट पेजमा गएको थियो कि, देख्नुभयो होला सेन्जी भन्ने भाइ होइन, त्यही भाइ हो होइन। अहिले चाहिँ मोटाएर अहिले ज्याक भयो भाइ, अहिले चाहिँ दामी ऱ्याप हान्न सुनेको छ भाइले। यो कहाँनिर जाने कुरा थाहा त छैन होइन, डेस्टिनी हुन्छ कता हुन्छ। ट्याक्सी हेर पनि गइरहेको छन् क्यारे जाने त्यहाँनिर त त्यस्तो त्यति खै माहौल जमेन, मास्टर त्यही भएर मास्टर जानु लाग्यो कि। माहौल त त्यही ठिक थियो, तर पनि मास्टर त्यो सबै दाइहरूले मास्टर जाम भन्नुभयो, त्यही भएर मास्टर चलिदिनु लाग्यो कि भाइ। भाइहरू दुईजना दाइहरू त अगाडि नै हुनुहुन्छ। ए के कस्तो धेरै इन्जिनको धुवा निक्लेको आम्मामा, त्यसको साक्याक बनायो यार, पुरै धुवै धुवा भएर कुदाएर आएको थियो केटाहरूले त मा चिकन सा ए बस हुन्छ आफै भेजा हुन्छ कि जाने भयो केटा हो। दाइहरू त अगाडि चलिदिनु भयो क्या, मजाले बिस्तारै बिस्तारै पछाडि पछाडि हिँड्नु पऱ्यो, आफ्नो राखिदिनु पऱ्यो। अहिले ऱ्याप हाने दामी है, ऱ्याप हान्छ क्या भाइले। रेन्ज नेपालको सिटमा देख्यो होला नि होइन, भाइले दामी हान्छ कि। त्यतिखेर चाहिँ भाइको चाहिँ भिजा आएर गएको थियो होइन, ऊ पार्टिसिपेट नगरेर भिजा आयो भनेर, अनि ऊ चाहिँ गाउन गएको थिएन कि, अनि ऊ चाहिँ अहिले विदेशबाट आएको, विदेशबाट आएको टन्नै भयो होइन, ऊ केही प्रब्लम भएर आएको थियो। अहिले चाहिँ सबैको भेट्नु भयो, अब फेरि कतातिर जान्छ युनिभर्सिटीको लागि ट्राई गर्छ भनेको अरे, अब टक्क जाला नि। मेरो फेरि यस्तो राख्ने अनि यस्तो गरेर राखिदिने बानी छ कि, र म त्यो ट्याक त्यसपछि त चिक्ना देखिन्छ नि त बाइक त, वाइल्ड देखिन्छ। राम्रो देखेछ होइन, कस्तो देखेछ? चिक्ना देखेछ। ल
A few moments later.
ल है त सेन्जी भाइ, है सेन्जी भाइ,
के टाउनदेखि नाकासम्म चिन जान्छ नि, डाँडादेखि पाखासम्म दिन रात डिल हान्छु मैले काकासँग, चिन्ता छैन सङ्गत मेरो टाकासँग। के टाउनदेखि नाकासम्म चिन जान्छु नि, डाँडादेखि पाखासम्म दिन रात डिल हान्छु मैले काकासँग, चिन्ता छैन सङ्गत मेरो टाकासँग। त्यसैले म तानिरहेको लिन पनि चलिरहेको छ दिन पनि, मुटुभरि पिर छ नि, लाइफ पुरै चिल छ नि, हातमा छ लोकल त्यसै पन्जा झिर छ नि, मनी इन the ब्याङ्कमा नो टेन्सन केटाहरूले तिर्छ नि, this is the Kaliyug, हात्ती यहाँ बिग छ नि, एक्सन छ हलिउड, केटा सबै सिक छ नि, बेला बेला डिस छ नि, पुसी ग्याङ रिक्स लिने, फाँसी दिन्छु सिक्रीले, त्यसैले नजिस्किने, गोली ग्याङ हामी टोलबाट निस्किने, सबै क्लाउनहरू इन्डस्ट्रीमा छिर्दिने, बिचबाट छिर्दिने, सुन पानी छिर्किने, त्यसैले नबिच्किने, हामीले छोएपछि चिक्सहरू बिग्रिने, राइम्सहरू घुमाउँदै जसलाइको फिरफिरे, रक्सीको माथमा आँखा छ तिरमिरे, याउ आँखा छ तिरमिरे, सोचो मैले बिगारिदियो जिग्रीले, धेरै सोचेलाई यो ल्याङ मनी बिग्रिँदै, 16 वर्ष थिए जब घरबाट निस्किँदै, स्ट्रिट लाइफ ग्याङ फाइट दिनदिनै, आँखा झिमिक माल गायब हुन्छ यहाँ छिनछिनमै, कच फाइट तर आएको छैन सिनसिनमै, ऱ्याप हान्दा हान्दा पाक्न लाग्छ मेरो पेन्सिलमै, शिव भक्त हाम्रो सिरा पर्क हुन्छ, ब्याग खोली हेऱ्यो भने सामान कुनै रड हुन्छ।
ए भाइ, ए केटा हो,
को टाउके टाउकेको टाउकोमा चिलपोट खानेपछि मस्तिष्क ढक हुन्छ। बेच छक्का मिक्स कट हुन्छ। हामीले भनेको कुरा सबै तँलाई गफ हुन्छ। काम हाम्रो टफ हुन्छ, पारा अति रफ हुन्छ। हामीले दिएका पारा सबै तँलाई थप हुन्छ। सबै थक थक गरिरहेको बक बक नगर धेरै चक चक लगभग भेटेपछि स्यान्जीको फर्स्ट बिग्रेला त्यो सकल बन्द हुन्छ चलपल हरपल परपल तान्दा मेरो बाहिर चौकीमा हुन्छ छलफल। सबै रलपल नसाको मलाई तल तल फसिसके दलदल टाउनभित्र जक्सन ट्रिप हान्छ हल्टर ऱ्यापर त जोकर गाउँ तेरो सर्कस थोरै भयो प्र्याक्टिस त्यो अलि धेरै बल्कर lyrically crack this track this gang shit तेरो मलाई पचेन नि म्याचिस बाउचिन गाँठी सोह्र भने आर्टिस्ट गोजीभरि हात्ती दिनभरि ठिसमा गीत लेख्छु राति थमेलमा नाइट लाइफ लडभित्र पार्टी टन्नै छ स्पोन्सर दाइ मित्र साथी विकल्प खोडा निकाल मुला चिर्नु पर्यो यसको छाती मध्यराति ल खाटी माटी चिरी यसलाई बनाम समाधि। ओम शान्ति नमो भगवती रुद्राय नमो सब जाति नमो कुनै क्रान्ति ऱ्याप मेरो मन्त्र भन् मलाई क्रान्ति हामीसँग बढी बोल्यो भने चला तेरो ज्यान बिच चिनिराख स्यान्जी लेखाइमा त ध्यान द तेरो लागि पेन गेममा फेरि हामी ल्यामोर क्यान्ड्री। ए that's it yeah. के टाउनदेखि नाकासम्म चिन जान्छु नि डाँडादेखि पाकासम्म दिन रात डिल हान्छु मैले काकासँग चिन्ता छैन सङ्गत मेरो टाकासँग। के टाउनदेखि नाकासम्म चिन जान्छु नि डाँडादेखि पाकासम्म दिन रात डिल हान्छु हल्का काकासँग चिन्ता छैन सङ्गत मेरो टाकासँग। बेच।
ओए, नाइस नाइस नाइस। सेन्जी भाइ है, हाम्रो सेन्जी भाइ। नाइस नाइस, सही हो।
मेरो ग्याङ सबै साइको नाना थरी सबै खाइदियो लुगा जुत्ता खतरा लगाइदियो एउटा हातमा माइक अर्को हातमा आइसोस।
साइको ए, खाइदेऊ ए, लगाइदेऊ ए, ए।
मेरो ग्याङ सबै साइको नाना थरी सबै खाइदियो लुगा जुत्ता खतरा लगाइदियो एउटा हातमा माइक अर्को हातमा आइसोस।
साइको ए, खाइदेऊ ए, लगाइदेऊ ए,
ए हाम्रो गीतभरि सबै मुजी भाइब हुन्छ तेरो गीतभरि खडा अनि नाइफ हुन्छ तैँले सोचे भन्दा खतरा हाम्रो लाइफ हुन्छ केटाहरू सामान लिन बोर्डर साइड पुग्छ। तैँले के सोचिरहेको थिइस्? मैले के गरिरहेको थिएँ? बाँकी चलिरहेको थिएँ, अघि अघि बढिरहेको थिएँ म। कुरा गर्छ घटियाले मार हान्छु सबैले हँसियाले। आज छसँग अप्स मेरो पहिचानले सपनीमा खतरा होस् त भन्छ सैतानले। मलाई खेल खेल्न खोजिरहेछ मैदानले केटाहरू ग्याङ ग्याङ सबै हैरान रे सिनभरि भइरहेको छ बैरा घेर। या मेरो पहिचान बिना मेरो तरिकाले तैँले गरी खान मुजी मलाई नसिका बे। हाम्रो सङ्घर्ष देखाउँछ नतिजाले आज सिकाउँछ काकालाई भतिजाले। भोलि के हुन्छ दिन कसो देखेछ बे पाउने त्यही मुजी नसिबमा लेखेछ जे मेरो मेहनत देखाउँछ पसिनाले। ए मलाई चुप बस्दिन मेरो प्रतिभाले बन्दै रियलले सोटका असली वाले हाम्रो पेदासी हुर्कानी बस्ती बनाएर तेरो रिल्स पे छप्पै लोक मस्ती मनाएर हाम्रो रियल हिपहप छोपे असली बनाएर ऱ्यापर चुतिया जनताको बक्री बनाएर। ए ऱ्यापर चुतिया जनताको बक्री बनाएर। ए भोकल अटोट्युन करके सब्जी बनाएर। ए मेरो ग्याङ सबै साइको साइको ए नाना छोरी सबै खाइदियो खाइदियो ए लुगा जुत्ता खतरा लगाइदियो लगाइदियो एउटा हातमा माइक अर्को हातमा आइस।
ए,
मेरो ग्याङ सबै साइको नाना थरी सबै खाइदियो लुगा जुत्ता खतरा लगाइदियो एउटा हातमा माइक अर्को हातमा आइसोस।
साइको ए, खाइदेऊ ए, लगाइदेऊ ए,
गीतभरि नाना थोरी तेरो हावा कुरा हुन्छ गानाभरि। ए साथमा छिरे म थाना पनि बचाए चौकीको खाना पनि जमाना छाडा छु नि अन्धकार कोठामा कोर्दैछु पानाभरि। सुनेपछि फ्यान हुन्छ मामा पनि अनि दिनभरि काम छैन गाँजा भर्ने काम सबै याच गर्यो वाच गर्यो सोची सोची बिहानदेखि यहाँ साँझ पर्ने। थै मुजी अब अति पो बस्दिन आनन्दले मलाई साइड हान्छ रश्मिका मानन्दनले भनेपछि गरिहाल मुजी यहाँ चल्दैन कुनै नि बाहनाले। म ऱ्यापर नि हुन्थेन तर नि के गर्ने बनायो चाहनाले। आमा बाउ खुसी छ म रेल चुप लागि त पनि कामना दे फा फा फा। मेरो ग्याङ सबै साइको साइको।
सेन्जी भाइको ऱ्याप केटा हो ल। नेपपको सिटपेजमा नि देख्नुभएको थियो होला होइन यो भाइलाई।
हामी अरूभन्दा बेग्लै, हाम्रो बेग्लै हुन्छ काम अनि बेग्लै हुन्छ नाम सबले देख्दै अरूभन्दा बेग्लै। यो भेडाहरूको बिचमा फरक राख्छु सिद्धान्त एक्लै। हामी अरूभन्दा बेग्लै, हाम्रो बेग्लै हुन्छ काम अनि बेग्लै हुन्छ नाम सबले देख्दै अरूभन्दा बेग्लै। यो भेडाहरूको बिचमा फरक राख्छु सिद्धान्त एक्लै अरूभन्दा बेग्लै। गुच्चीको सुजमाथि फुट राखी टेक्दै बिटमाथि ऱ्याप सुन्दा स्विट्स लाइक केक झैँ म परे केन्द्रिक खालास फेरि ड्रेक झैँ लगाउँछु म स्लिप पेज वाला परी हेर भाइ किसान हल्का फेर भाइ म देखाउँदिनँ ग्याङ साइन तर भेट्दा तेरो ग्याङ साइड जब केटाहरूले घेर्दै खुब कति छ तर मौका यो पेल भाइ।
साथै सक्थ्यो कुरा।
या जो खाने चोक खाने क्लाउन सबै जोकर, म तोपसँग कोक खाने डोक खालको स्मोकर।
हेर्ला त्यो
खेलमा छिर्दै भर्खर तर सकिसके लगभग सोमा चलपलले गर्दा उता टोल टोलमा छलफल। तानिरहेको छु पर्पल कडा बनाइरहेको छु सर्कल। खाँदिनँ म सर्बत तैँले स्मोक इन्डिया हर्बल। छैन कुनै कर्सर बरु आइज हेर्न कन्सर्ट। नेपालको बाटो माथि उडाइदिन्छु पल्सर। बाटो कसले छेक्दै हामी टाउकोमा टेक्दै, एउटा कानले सुन्दै अनि अर्को बाटो फेक्दै। थिएन काम दिन र रात बलिदान मसीमा पहिचान पसिना खसिरहेको छु त्यही नै गरिरहेको छु बेग्लै। हाम्रो बेग्लै हुन्छ काम अनि बेग्लै हुन्छ नाम सबले देख्दै अरूभन्दा बेग्लै। यो भेडाहरूको बिचमा फरक राख्छु सिद्धान्त एक्लै, हामी अरूभन्दा बेग्लै। हाम्रो बेग्लै हुन्छ काम अनि बेग्लै हुन्छ नाम सबले देख्दै अरूभन्दा बेग्लै। यो भेडाहरूको बिचमा फरक राख्छु सिद्धान्त एक्लै। फरक सोच फरक काम कडक नोट कडक दाम खतरा होस् खतरा नाम चक्का जाम। मैले सो ह्यान्ड भन्न लाज कुरा खास गर्न घात दर्दनाक हुन्छ पीडा जस्तै पोतान। वरिपरि चारैतिर घेरिरहेछ अप्सले यहाँ सबै रहेछ स्नेक पट्टा दुलोभित्र पस्ने रियल सिट होइन गप्पे। कसले हामीलाई सक्ने मेरो लुक्सदेखि थानकोटमा चेताइदियो कप्सले। यस्तै छौँ यहाँ देश फेरि विकास गर्ने कसले भ्रष्टाचार नेता कार चिलो चढिरहेछ गफले। कसले पुरिरहेछ गाडी कसले उड्या जहाज खस्ने युवा जति सबै खाडी अझै कति दिनलाई बस्ने उहाँहरूलाई गफ हान्न कसैले नसक्ने। कतारदेखि नेपाल आयो हात्ती बोकी चल्दै। This is Nepal मेरो भाइ जे गर्दा नि चल्ने। यहाँ अनपढ छ सरकार राजनीतिमा अब भरि मैदान सबै बैरागदेखि सानजिनीकै हैरान। म शैतान फेरि शैतान मलाई देखेर फिदा भयो मैसाब मैले लेखेर बनाए पहिचान। राति सपनामा हुन्छ ऐठन खुट्टा तान्ने मेरो आफ्नै रहेछन्। या ए तर नि बाल छैन खुट्टा तान्नेहरू अझै तान्दै गर। अहिले म चुपचाप पछि हान्दिन्छु सबैलाई कामले फक हुन्छ यहाँ दामले सब तर थोप्रा त सबै माग्ने छ। आज हाँसेर बस्नेको समस्यामा भोलि हिँड्छु तँलाई नि स्थान दिएर। त्यसैले एक्लै म कसैले देख्दैन साथ दिन्छु भन्ने साथीहरू पनि फेक रहेछ।
ओए
सब कुरा लेख्दै म जिन्दगी खेल्दैछ त्यसैले नाटक भने सबै बाँचुन जेल रहेछ। मसीसँग खेल्दै म बसिरहेको छु केर्दै त सिनभरि गु एक्स टू जुन गरी हेर्दै म अल आइज अन मी किनकि हामी अरूभन्दा अलि बेग्लै छ म्यान। हामी अरूभन्दा बेग्लै हाम्रो बेग्लै हुन्छ काम अनि बेग्लै हुन्छ नाम सबले देख्दै अरूभन्दा बेग्लै। यो भेडाहरूको बिचमा फरक राख्छु सिद्धान्त एक्लै, हामी अरूभन्दा बेग्लै। हाम्रो बेग्लै हुन्छ काम अनि बेग्लै हुन्छ नाम सबले देख्दै अरूभन्दा बेग्लै। यो भेडाहरूको बिचमा फरक राख्छु सिद्धान्त एक्लै।
कस्तो मजा यो चाहिँ सबै आफैले लेखेको, आफैले लेखेको।
दामी दामी बब्बा।
देखि हाम्रो धनगढी कुरा गर्छस् 10 थरी तेरो घुर्कीले तर्सिन म छोड्ने मैले पञ्च हान्दा लाग्छ तँलाई चक्कर्ने। फेरि ऱ्याप सुन्दा फोक्सोमा पत्थरी यहाँको रहेछस् भोकमरी थो यता भोकमरी हँसा मलाई जोक गरी छैन बाबु नोकरी चल्दिहाल्छ ढोकरी।
ओए केटा हो, बिल 12,250। बा ल केटा हो, घर चाहिँ आइयो होइन। के के गर्यो गर्यो यताउता उता गएर यसो ग्राउन्ड साउन्डमा बसेर कुरा सुरा दाजुभाइको कुराहरू गरेर आइयो घर होइन। देखेको छैन त्यो यति भ्लग चाहिँ आज गरिदिउँ होइन। यो भाइलाई चाहिँ चिन्नु भइराखेको होला होइन, सेन्जी भाइ होइन, नेपालको सिपस पनि गर्थ्यो, दामी ऱ्याप हान्छ क्या भाइले। सबैजनाले सपोर्ट गरिदिनु पऱ्यो होइन। पछि उसले युट्युब च्यानल खोलेपछि चाहिँ मैले उसको लिङ्क पनि दिन्छु, सबै थोक दिन्छु होइन। अहिलेको लागि चाहिँ त्यही हो, गीत सुनौँ होइन, चिलमा बसौँ। म गीत हालिदिन्छु दुई तिनवटा कतिवटा गएको थियो, तर कपिराइट आउँछ कि आउन थाहा भयो भने त बाल भयो भने कपिराइट आए पनि त्यही पनि मैले हालिदिन्छु। त्यो बिटमा कपिराइट आउन सक्छ होला, त्यही पनि म हालिदिन्छु, बाल भएन त्यही हो। ल एउटा हो, bye bye bye, good night सबैलाई, सेफ राइड होइन। अब अझै पनि दसैँ त भ्याएको छैन, त्यही पनि ह्याप्पी दसैँ। त्यही भएर गुड नाइट गुड नाइट सबैजना सब्सक्राइब चाहिँ गरिदिनु होला है ल।